हेलो साथीहरू, hi, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छ साथीहरू। हामीलाई चाहिँ क्रिसमस लागिसक्यो है। तपाईँहरूलाई क्रिसमस लाग्यो कि लागेन? अनि ट्याक्क पारेर हामी डेकोरेसन गर्न आएको छौँ। अनि म देखाउँछु तपाईँहरूलाई। यहाँ छ बेलुनहरू।
हेलो, मेरी क्रिसमस सबैलाई।
मेरी क्रिसमस। ल है, यहाँ सबैजना बेलुन फुक्दै हुनुहुन्छ। हाम्रो यो चोइस तपाईँहरूलाई कस्तो लाग्यो बेलुनहरूको चाहिँ? हामीले जहिले सादा लिएर आउँथ्यौँ, यसपालि चाहिँ कलर कलर मिलाएर लिएको के हो र निगौली। अब हामी गर्छौँ, योहरू फुक्छौँ अनि हामी पुरा गर्दैछौँ। अनि पुरा भएपछि तपाईँहरूलाई देखाउँछौँ नि फेरि। यहाँ एकजनाको हेर्नु न, अझ यो टाँस्नु बाँकी छ। अब हामी चाहिँ यो टाँस्न आँटेको। म चाहिँ बेलुन फुक्न सासै छैन भन्न नमिल्ने, कस्तो उस हुन्छ, त्यही भएर यसरी नै हामी त्यो टाँस्ने। यो चाहिँ इन्द्र र हरिदाईको बिहाको चाहिँ अलिअलि छ कि, अनि अझ हामीले यस्तैहरू लिएर आहा। अब हामी सजाउँदैछौँ। हेर लुकास हाँसेर केही छैन फेरि। ल है, हामी उ गर्दैछौँ। फेरि हामी यस्तै गरेर यत्रो पुच्छरहरू झुन्डाउनु पर्छ यहाँनिर। ट्याक्क गरिसकेका छौँ। यहाँ भदैनीले सोल्टिनी आउन अगाडि। हाम्रो सोल्टिनी यहाँ कति वर्षपछि आहा झन् पर। स्मारिका, हाम्रो सोल्टिनी र स्मारिका नि यहाँ झन् आछ। यिनीहरू फेरि डान्स सिक्दैछ यता फेरि पुरा पारेर। यहाँ सीताम बुझ है साथी। ओइ झरे बर कुर्सी सार्न लाग्यो। यिनीहरूले चाहिँ यसरी टाँस्दैछ है ट्याक्क पारेर। है बिस्तारै गर है। बुझ बुझ त। ए नानीहरू छट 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 सिकाउ सिकाउ तिमीहरू बरा। अँ अँ ल है, हामी चाहिँ अब फेरि गर्छौँ। यहाँ फेरि यिनीहरूको टिम छुट्टै छ है। जय मसी भनेर लाग्यो बरा। कस्तो पहेँलो पहेँलो देखेँ त यहीँ। यो कलर चाहिँ नराम्रो रहेछ कि अलि। अनि यस्तै पायो, अब यस्तै लिएर आएको। मैले के बिरायो भने जस्तो। ल है, गर्दैछौँ हामी। हेर्नु, हामी यसरी यसरी टाँस्दैछौँ यहाँ है। यत्रो कुर्सीमा चढी चढी यहाँ भदैनी दिदी हुनुहुन्छ। यता तल साइडमा टाँसिसकेको हामीले। हाम्रो आमाहरू पनि डान्स सिक्दै हुनुहुन्छ क्रिसमसको लागि। हेर्नुहोला, यता इन्द्रहरूको टिम छुट्टै टाँस्दैछ। फेरि म भिडियो गर्नलाई मात्रै एकछिन मोबाइल लिएको।
हेलो गाइज, हामी चाहिँ यहाँ हेर्नु यस्तो सजाइरहेको छौँ। हेर्नुहोस्। हेर्नुहोस् गाइज, यस्तो राम्रो राम्रो गरेको छ गाइज।
हेलो गाइजहरू, हाम्रो चाहिँ चर्च डेकोरेसन गर्दैछौँ हामी। गाह्रो छ बिचराहरूलाई, हामी चाहिँ हेर्दै बस्दै गरेको। यहाँतिर तलतिर बच्चाहरू छ।
अब पहेँलो गरौँ है।
हो, त्यसो त मैले पनि गर्छ होला हौ।
होइन, जोनले दिइरहेको रहेछ कि।
होइन झन् तँलाई कराएँ परेको। सेतो सेतो भएपछि झन्।
ल।
No mic, okay?
बरा बिचरा, बरा बिचरा। हाम्रो भाइ यहाँ चर्च डेकोरेसन गरेको है, उसको गर्लफ्रेन्डले म्यासेज गरिरहेको छ अरे, अनि बिचरा बरा बिचरा।
डान्स गरिरहेको छ अरे।
नाकबाट बोल, म त नाकबाट बोल्छु, के गर्ने?
10:30 भइसक्यो, अझै पनि हाम्रो काम जारी छ। कति बेला हो र सुत्ने? कति बेला हो सुत्ने? मान्छेकोतिर परे क्यारा लिएर कस्तो गरिसक्यो। हामी चाहिँ यहाँ फेरि 8 गते पो भर्खर डेकोरेसन गरिरहेको छ। कुरा के हो खास? के हो आरुन कुरा? के हो कुरा? कुरा के हो? कुरा झन् कुरा व्यस्त भएर कि कुरा ठिकै गरे। अब यत्रोबाट लड्यो भने जिम्मेवार चाहिँ मेरै हो।
कसैको पनि छैन।
इन्द्र तेरै हो जिम्मा, लड्यो भने त्योहरू बिस्तारै गर, नराम्रो देख्छ होला नि के। कस्तो छ साथीहरू? 11 बजिसक्यो, अझै काम सक्दैन, ट्याउको दुख्न लागिसक्यो। हेर्नु न, यस्तो गरेको अझै बिचमा वाङ्गै के हो, यहाँ नि टाँस्न पर्ने के हो र? यस्तो भयो। यो त ल्याथ्र्याक लुथ्रुक भइसक्यो गलेर काम गर्दा गर्दा। बरा हजार अझ यसले त गा हो। अरे हामीलाई पनि देला नि त एउटा बेलुन, के लिएर गयो कि सबै भनेर। यस्तो विधि गरेछ हामीले, हेर्नु होला है। क्रिसमस पछि हाल्ने होला भिडियो, हेर्नु। हाम्रो चर्चको जवानहरू खै जम्मा एउटा जोन मात्रै यहाँ झन्न जवानहरूको बेर्ना धार्न भने नि एकजना जोन आएर हामीलाई कति धेरै हेल्प गरे, हात काटी काटी। अब हामीलाई डर लाग्छ, एउटा नानी आमा त छोडेर जान लागिसक्यो। पऱ्यो हाम्रो सोल्टिनी एकजना नानी आमा त पऱ्यो परिरहेछ हामीलाई बसी बसी। भदैनी यहाँ नानी रोयो होला भन्दै बस्यो। ए आमा, हामी नानी नहुनेको हाम्रो के रोयो होला, आँखा रोयो होला, कहिले सुत्ने? यसको बुढा रोइसक्यो, फोन गर्नु पर्ने थियो। गएको हो तपाईँ आमा? ल अब भोलि नै आउनु पर्ने भएछ साथी। यी फेरि यहीँ भाउजूको पुच्छर यहाँ हो। अब चाहिँ 12 बज्नु लागिसक्यो, हामी घर पनि आएको है। भोलिबाट चाहिँ भोलि फेरि जानुपर्ने हुन्छ। अझ कति धेरै काम बाँकी छ। अब फेरि भोलि जोडेर भिडियो बनाउँछु है यहाँमा, अनि हाल्छु। आज पनि आएको त्यहाँबाट गएँ है भन्नु बिर्सेछु, अनि यहाँ घरमा आएर भनेको। अनि के होइन, चर्चमा यताउता यताउता भित्र काम गर्दा गर्दै खुट्टाको हालत त यस्तो स्थिति पुगेछ, कति हाँस्नु। अब यस्तो जाडोमा धुम भने खुट्टै तात्दैन होइन, धुएर आऊँ भने खुट्टै तात्दैन। अब आइडिया ओछ्यानमा नलाग्नको लागि सक्स लगाएर सुत्छु के, लाग्दैन होला नि त यो फोहोरो त। छ्या, फोहोरी नभन्नु है, जाडो भएर हो। यो हो नेक्स्ट डे, अनि यो चाहिँ भोलि बिहान हो। अनि त्यसपछि भदैनी र इन्द्र स्कुल गएको मान्छे नै आएर यी टाँसिरहेको रहेछ। म त अहिले पो आएको थियो, यहाँ मासु नि काटेर रहेछ। सीताम बोजूलाई हेर्नु। यहाँ चाहिँ फेरि मासु कटिङ, कुखुरा कटिङ, हाम्रो कुखुरा रहेछ। भाँडासाँडा धुनु भयो। म त एकैछिन भिडियो गर्नु मात्रै त हो। हुन्छ हुन्छ। यस्तो सुविधा छ यी हाम्रो। यहाँ चाहिँ फेरि चार खुट्टेको मासु काटिरहनु भएको रहेछ। बिचरा कुकुर ढुकियो कि त नि। खिच्छ है म एकताल। के यहाँ के के गरे हो? बत्ती बत्ती के के हो गरेर चाहिँ अब भरे झिलिमिली हुन्छ होला अहिले त। अब किन र खसेर त्यहाँबाट अब भित्रको बाँकी। हिजो हामीले यति गरेर गएको थियो, अनि फेरि के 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 अझै पुगेको थिएन के। अनि आज फेरि एकछिन गर्न आएको। यहाँ डबल टेप सकेर हामी रनमल थुल्लै भएर बसेको। यो लुगा चाहिँ हाम्रो पाहुनाहरू आउँदा ओढ्ने लुगा हो है। फाइनली हामीले फिक्स यति नै गरेको, अब फाइनल यति नै भयो हाम्रो चाहिँ। बिचरा यहाँ भदैनीहरू बहिनीहरू अझै छ। म चाहिँ अब जान्छु होला। अब यत्रो बढार्ने काम चाहिँ सबै उहाँहरूलाई छोडेर जानु लागेको। भरे नि क्यारल खेल्नुपर्छ। अब क्रिसमस ट्रीहरू सजाउनु छ। प्रशान्ति, तँलाई हामी मिस गर्दैछौँ, भेरी भेरी एकदम सो मच मिस गरेको तँलाई होइन। अब आज 9 गते भोलि हो, आज पनि छ क्यारल। हेर्दा हामीले यस्तो गऱ्यो यसपालि चाहिँ। कस्तो लाग्यो तँलाई भन। यस्तै छ, यस्तो चाहिँ। अब बाँकी कुराहरू तपाईँहरूलाई भोलि देखाउँछु है, भोलि के हुन्छ। यो सबै बढार्न सब तिमीहरू बढाएर है छोडेर गएको। हेर्नु नि यहाँ भरि क्यारल खेल्ने भने हो। यस्तो हाम्रो यो बत्ती हो है, यहाँ बत्ती हो हाम्रो। क्यारल खिचिरहनु आज मादलहरू बजाइरहनु भएको छ। यो चाहिँ झिली झिली बत्ती हो है, यता यसरी टाँसे हो, हेर्नु होला। अब चाहिँ भोलि होइन, एकछिनमा नि अहिले बेलुका नि देखाउँछु नि, बेलुका नि क्यारल खेल्छ। भोलि 10 गतेको छुट्टै खिच्छु है त। बत्ती हो, भरि झिरिक झिरिक भएर देखाउँछु तपाईँहरूलाई। यहाँ भेरी डेन्जरस गर्दै हुनुहुन्छ। यस्तो छ, हेर्नु होला। कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ क्यारलको तयारी भइसक्यो। हाटियाले कस्तो बजाउनु भएको थियो मादल। ल, यो चाहिँ बेलुका हो, हामी क्यारल खेल्न आइसक्यो। घरमा भन्न के अरे उस लागेछ कि भ्याउँदै भएन कि सबै आइसकेर नाचिसके चाहिँ, तर मान्छे त धेरै छैन नि। यो चाहिँ मर्गुङ दानियल भाइको घरमा हामी क्यारल खेल्न आएको। यता हुनुहुन्छ। ओ नानी हो, तिमीहरू नाच्न हो? आऊ नाच्न। हाम्रो गाउँ चाहिँ ऊ यहाँ तल हो, त्यो त पारी हो फेरि। हाम्रो घरबेटी फुपू मामा हुनुको घरमा आइसकेको छौँ। यी हाम्रो मादले दादाहरू। ल ल ल। ल, यता तल हो हाम्रो गाउँ चाहिँ यता। अलि यता डाँडामा यहाँ चाहिँ आइपुगे। हजुर। ए हुन्छ हुन्छ फुपू। हुन्छ यहीँ। कस्तो राम्रो नाच्ने नानीहरू त। यहाँ नयाँ नाच्ने रहेछ नि त। हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर।
हो, यस कारणले गर्दा हामी गाउनुपर्छ, प्रभुको निम्ति नाच्नुपर्छ अनि उद्धारकर्ता र मुक्तिदाताको निम्ति चाहिँ यो समयहरूमा चाहिँ हामीले चाहिँ अनि प्रभुलाई चाहिँ प्रभुको जन्म उत्सव चाहिँ नजिक आएको छ भन्ने कुराको प्रमाणित चाहिँ अनि यो क्यारलले अनि यो गावैले बजाइले अनि गर्दछ। त्यसै कारणले गर्दा अब यो समय चाहिँ हामीले धेरै भजन गाइसक्यौँ। मेरो चाहिँ अलिक स्वर सुक्न लाखा, मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ, भोलि धेरै बोल्नुपर्छ। यस कारणले गर्दाखेरिमा चाहिँ हामी छोटो 5 देखि 10 मिनटको एउटा वचन खण्ड, जुन चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति संसारमा के गर्न आउनुभयो भन्ने कुरा वचन खण्ड सुनेर हामी यो परिवारको लागि प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी गाउँदै जाउँ प्रभुको महिमा भने हामी सरगाउँमा झरेर चाहिँ दुई चारवटा पाँचवटा भजन गाएर चाहिँ हामी अगाडि बढ्नेछौँ है त। क्यारल चाहिँ दुईटा खालमा सकिनेछ। यो समय घडी चाहिँ हाम्रो वचनको लागि हामी प्रार्थना गर्नेछौँ अनि वचन चाहिँ हाम्रो पास्टर समुदायले दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, वचन सुन्नको लागि चाहिँ हामी तयारी हौँ है त।
आज चाहिँ हामी यसरी हिँड्न पाएको छ, त्यही पुरा भएको कारणले आज हामी खुसी मनाउन पाएको छ। अनि प्रभुको नाउँमा हामी गाउन पाएको छ, प्रभुको नाउँमा हामी हिँड्न पाएको छ, प्रभुको नाउँमा चाहिँ हामी चाहिँ आनन्द मनाउन पाएको छ। किनभने परमप्रभु परमेश्वरले चाहिँ अनि त्यो पुरा गर्न नभएको भइदिए भए आज हामी यसरी हिँड्न पाउने थिएनौँ। हामी प्रभु के हो हामीले थाहा पनि पाउने थिएनौँ। हामी पनि एउटा चाहिँ कुनामा हामी त्यत्तिकै बस्ने थियौँ, हामी कुन अवस्थामा हुने थियो हामी थाहा थिएन। तर पनि प्रभुले चाहिँ त्यो कुराहरू पुरा गरेको कारणले गर्दा अनि हामी यसरी चाहिँ प्रभुमा हामी रमाउन, धन्यवाद दिँदै आउन पाएको कुराहरू हामी त्यसै कारण
कति बोल्दो रहेछ यो त। यो त कति बोल्दो रहेछ।
प्रभुले चाहिँ सबै कुराहरू चाहिँ
आ सकिन लाग्यो बेला, आ सकिन लाग्यो बेला है, वचन नि सकिसके, आ सकिन लाग्यो बेला, वचन नि भइसक्यो। अब लास्ट लास्ट हो, अब कतिखेर आउनुभयो लास्टमा। ओ my God.
घरबेटी आमा आइसक्यो यहाँ। ल ल ल, हाम्रो गाउँ नै देख्दैछ यता तल। हामी अब खाइ पनि सकेको अवस्था, अब एकछिन जानु पनि पर्ने हुन्छ अवस्था। बुझु कतिको खायो भने सुटुक्कै भन्यो है फेरि। आयो म त यो त्यस्तो भन्छु। घरपेटी यता हुनुहुन्छ, यता हाम्रो गाउँ। अब तल जानु। ल अब हामी मर्गुङबाट चाहिँ अब गाउँ तल खेल्न जानु लागेको। हाम्रो फुपूहरू ल खै त गीत गाएको दिवसमा। यहीँ फाल्छ नि त पुरो त। ल घरपेटीहरू गयो है हामी त। ल घरपेटीले त सुन्नै भएन भाइ। यी हेर्नु होला हाम्रो चर्च यस्तो भएको अवस्था। अब भित्रको चाबी छैन है ओइ, हामी नभए देखाउँथ्यौँ होला तपाईँहरूलाई। चाबी नभएर भित्र नि यस्तो खतरा गरिएछौँ कि खोल्नै मिलेन, खोल्नै मिल्दैन नि छोरी। हजुर सरी। अघि गऱ्यो ओइ, हेर न उतो त झर्छ नि भाइ, उतो त झऱ्यो हो कि त त्यस्तो गरे होइन, यो त झऱ्यो। अँ डबल टेपले टाँसेको थियो, खसी चाहिँ के कस्तो छ तपाईँहरूलाई, कस्तो लाग्यो? यहाँ टाँसेछ यिनीहरूले हो र। बाहिर त यस्तो झिलिमिली भएको छ, भित्र नि कसरी देखाउँ कि तपाईँहरूलाई, अब चाबी लागेको अवस्था। ओइ केटी हो, यो समात्तमा लड्छ के हो? ओइ तँ नचढ्न पनि भुइँमा झरेर समात्त तपाईँहरूलाई देखाउनुको लागि म जान्छु। यी हेर्नु त, यी यस्तो गरेको कि यी यस्तो छ कि भित्र पनि। तर अहिले क्यारलबाट भागेर देखाउन हो है म, भोलि बिहान पुरा देखाउँछु। यस्तो गरेछौँ हामीले। डान्स छैन त, डान्स छ नि होइन, डान्स। अब फेरि हामी क्यारल खेल्न जान्छौँ। मर्गुङबाट चाहिँ झरेर हाम्रो गाउँ हुन आएको। अब गाउँ हुन खेल्ने सोल्टिनी पनि हेरेर आएको यहाँ झिलिमिली। स्मारिका, स्मारिका हेर त म कति ठुलो। वा यत्रो माथि चढेर देखायो है तपाईँहरूलाई यी झ्यालबाट। ओइ ओइ नजा भने नाइछैन ओइ बहिनी, अब लड्छ म। ल अब गाउँमा खेल्न आएको हामी। सम्पूर्ण जीवन।
भिडियो गर्छौँ।
यो येशू ख्रीष्टको जन्मको उत्सव मनाइराखेका छौँ। अनि आज हामी पनि यो ठाउँमा, यो घर आँगनमा हामी परमेश्वर हाम्रो मुक्तिदाता येशू ख्रीष्टको जन्मको उत्सव मनाउँदै, नाच्दै, गाउँदै हामी यहाँ छौँ। हामी चाहिँ लुकाको पुस्तकमा चाहिँ, हामीले लुकाको पुस्तकमा हेर्ने हो भने, मत्तीको पुस्तकमा हेर्ने हो भने चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा कुरा गरेको छ। अनि लुका 2 अध्यायलाई हामी हेर्नेछ है। मलाई अलिकति बत्ती पनि अलिक मधुरो भयो।
केटाहरू।
हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै।
उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथ रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछ र गाउँ बस्तीमा आशिष पाउनेछ। तिमीहरूका सन्तानमाथि आशिष पाउनेछ अनि सबै खेतका उब्जनीमाथि, गाई बस्तुमाथि, बाछा बाछीमाथि अनि भेडा बाख्रा पाठापाठीमाथि, तिनीहरूको डालो र तिनीहरूको पिठो मुछ्ने आरीमाथि आशिष पर्नेछ।
साथीहरू, आजको क्यारल चाहिँ सकिसकेको छ होइन। अब भोलि चाहिँ 10 गते, डिसेम्बर 25। त्यसको अवसरमा सबैजनालाई अहिले नै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु होइन। अनि हिजो र आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो, डेकोरेसन गरेको, क्यारल खेलेको भिडियोहरू कस्तो लाग्यो? तपाईँहरू जो जति हाम्रो गाउँको सबैजना गाउँमा हुनुहुन्न, हामी सबै तपाईँहरूलाई मिस गरिरहेछौँ होइन। अब भोलि क्रिसमस छ, भोलिको भिडियो पनि म बनाएर अपलोड गर्नेछु। भिडियोहरू चाहिँ 10 गतेभन्दा चाहिँ अलिक पछाडि पछाडि, यो पनि पछाडि आउँछ होला, त्यो पनि पछाडि नै आउँछ होला। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। अब फेरि भोलिको क्रिसमसको भिडियोमा भेटौँ है त साथीहरू, बाई।